10 किता अनिवार्य रूपले गर्नैपर्छ भन्ने होइन। तर चाहिँ के भने जलविद्युतमा लगानी गर्ने लगानीकर्ताहरूलाई यो पछाडिका दिनहरूमा अलिकति समस्या परेको देखाएको छु मैले पनि। अब यसमा चाहिँ विद्युत नियमन आयोग, हामी सेक्युरिटी बोर्ड र अनि त्यहाँबाट चाहिँ अरू सम्बद्ध निकायहरूसँग एकपल्ट बसेर छलफल गरेर यसमा केही समस्या छन्। यसमा चाहिँ परियोजना डेभलपरसँग पनि केही समस्याहरू छन्, परियोजनासँग पनि केही समस्याहरू छन्, अनि यसका चाहिँ निष्कासन प्रक्रियासँग पनि केही समस्याहरू छन्। त्यसलाई हामी आगामी दिनमा एड्रेस गर्छौँ। पुनरावलोकन अब यो हेर्नुहोस् कस्तो भने यो संसार भनेको डाइनामिक हो, कुनै पनि कुरा स्ट्याटिक हुँदैन। कुनै बेला यो 10 किता थियो, कुनै बेला 50 किता भयो, फेरि कहिले चाहिँ यो तलमाथि भइरहने कुरो हो। अब बजारमा हाम्रा आवश्यकताहरू कस्ता हुन्छन्, इन्भेस्टरहरूको आवश्यकता कस्ता हुन्छन्, यो समय परिस्थिति अनुसार हेरेर यसलाई चाहिँ परिवर्तन हुन सक्ने गुन्जाइस हुन्छ। तर अहिले नै भोलि नै यो चाहिँ के अरे बन्द गर्ने हो, यो चाहिँ 50 भइहाल्छ भन्ने अर्थमा चाहिँ म अहिले तपाईँहरूलाई भन्दिनँ।